होइन
डुम्रेमा के भएको छ भने गोविन्द भन्ने एउटाको चाहिँ मेडिकल हल छ।
गक्सु दाइ हो रक्सीलाई चट यस्तो छ छाप। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आज चाहिँ हामी बुढाबुढी बिहान बिहानै 2082 को माछा मार्ने पहिलो दिन। बुढोले चाहिँ रहर गरेर एकदम जात्रै छ, हिजो अस्तिदेखि जाम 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 भनिराख्नु भएको थियो।
जाल पनि लियो।
झोलाभरि जाल फुर्नु के के छ अहिले खोलामै गएर देखाउने छु। अनि आज हामीले कति धेरै बुढाबुढीले कति धेरै माछा मार्दो रहेछ हजुरलाई देखाउने नै छु। अनि मेरो भिडियोसँग हजुरहरू जोडिने रहनु होला है त, मेरो भिडियो हेरिराख्नु होला। म नारायणी गएर हजुरहरूसँग भेट्ने छु। हस् त, ल है, हामी चाहिँ हिँड्यौँ माछा मार्न हिँड्यौँ। बुढाबुढी बिहान बिहान 5:30 भएको छ। अनि कति धेरै माछा ल्याउँदो रहेछ। यहाँ हाम्रो घरको बाटो सारा र क्या दामी बाटो बनिरहेको देख्न सक्नुहुन्छ। बाइक चलाउने बुढी चाहिँ मस्त बस्ने मोज गर्ने हो। अब हिँड्दा चाहिँ गेम खेल्न पनि हिँडेको छैन। ल हामी चाहिँ कहिले योगा, कहिले रनिङ, कहिले अब फिसिङ। आज चाहिँ फिसिङ हामी नारायणी यताबाट जाऊँ न, यता कता कता पोहोर लाउँदा कता लैजानु लानु भएको। हामी चाहिँ यहाँ बाइपास रोड यो चाहिँ टक्क देख्न सक्नुहुन्छ कि यहाँ हामी गेम खेल्न आउने ठाउँ है यो गुम्बा। ल के हो मुन त हल्लाउँदै हिँड्नु भएको। ल यस्तो छ है, भाइरल रोड हो, भाइरल हाम्रो चितवनको भिआइपी रोड, भाइरल रोड जे भने। लु हामी चाहिँ नारायणतिर जोरकुसुम पार्क आइसक्यौँ। अब यहाँबाट माथि सिधै गएर जाल खेल्ने हो। म त हेर्ने मात्रै हो, बुढोले खेल्ने, म त खेल्न आउँदैन। माछा खाने, माछा मारेको हेर्ने, त्यही हो मेरो काम। ल यहाँ पिङहरू, ए अहिले चाहिँ धेरै इम्प्रुभ भएर रहेछ। हाम्रो मास्टर दाइ नमस्कार। यता माछा मार्ने ए दामी दामी उनीहरू के हो, लायन्स क्लबको खोलेको टोयलेट, सार्वजनिक टोयलेट हो के हो? ल आमा पढेर रहेछ नि त मुन्डे। लौ जा सब यस्तो नारायणी त्यो त पहिला त हामी त उता त्यो बिचभन्दा उतापट्टि गएर खेल्थ्यौँ के अरे। ल सारा नि।
बाइकहरू।
ल अब यहाँनिर मोटरसाइकल राख्छौँ हामीले, राख्नु मिल्छ दिन्छ अबि। ल ए ड्राइभर साहब, माछा मार्ने मान्छे ड्राइभर साहब। है साथीहरू, यस्तो नारायणी त बढिसक्यो रहेछ नि त। आज असारको 8 गते। खासमा गाउँतिर मासतिर चाहिँ पानी, लेकतिर पानी परेको रहेछ जस्तो छ। नत्र त हामीले पहिला त यो बिच पारीपट्टि खेल्थ्यौँ कि जाल पोहोर चाहिँ। यसपालि चाहिँ यहीँ अब यहाँबाट त जानै नसक्ने भयो नि त। यस्तो छ भ्यू सिनारी हो नारायणतिरको। एक सालमा आयो पोहोर यस्तै जेठ असारमा आएर खेलेको थियौँ। ऊ बुढो चाहिँ टक्क लाएर यहाँ गहना के अरे माछा मार्ने जलहेरीको अर्नामेन्ट लाउँदै हुनुहुन्छ। के के हो यो, के अरे फुर्लुङ जाल पनि कस्तो छ भने एक सालबाट चलाएकै छैन हो।
झोला ल्याएको है।
झोला चाहिँ यहाँ गङ्ग्रङ्ग गङ्गटा चाहिँ फालिराख्नु भएको छ। ओ यहाँबाट एउटा भाइले चाहिँ के अरे यसलाई तिहारी भन्छ के भन्छ, हजुर उयो भाइले चलाउनु भएको के दाइले कतिको पाउनु भयो त? खै हेरौँ हजुरको माछा। खै ए मजाले यहाँ खै देख्दै ए रहेछ नि त।
धेरै छैन।
ए दा भाइले त मजाले उ गरिसक्नु भयो रहेछ। ल खै यहाँ जाल हान्दै हुनुहुन्छ है। ल अलिक ठुल्ठुलो माछा पार्नु है। ल परे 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 माछा धेरै उता नजानु। पर तल पनि खेल्दै हुनुहुन्छ दुईजना भाइहरू दाईहरू। खै बुढोले चाहिँ जुरुक्क उचाल्नु भएको के परे जस्तै छ। माझी दाइले जालै हान्यो के अरे मर्स्याङदीको तालमा, घिन्ताङ घिन्ताङ मादल बज्यो झ्याउरे तालैमा। खेलाउन माया हुन सुतुक्कै, काफल गेडी कुटुक्कै भयो भुतुक्कै। आहै काफल गेडी कुटुक्कै। खोइ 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 यस्तो सानो सानो खोइ। ओ यस्तो नि के गर्ने अरे? ऊ खोइ देखाउनु त बा बिचरा माया लाग्दो। यस्तो नि ठुल्ठुलो रूपाको बुढाहरू त कत्रो ठुल्ठुलो पारेको थियो अस्ति नै। त्यस्तो ठुलो पार्न त बिहानै आउनुपर्छ क्या राति। आमामा यहाँ त यहाँ कता आएको नानी? आमान बिचरा कोसँग आएको होला है, कुदेर गयो। ओ माथिबाट एउटाले हेरिरह यसलाई। यसमा त बढिसकेको क्या, हामीले पहिल्यै आउनु पर्ने रहेछ उनले। यस्तो छ काली गैँडा कोटैमा। नारायणीको पानी जस्तै सङ्लो चितवन। यस्तो छ चितवन बस्ने मान्छेहरू यस्तो स्वर्गमा बस्न पाइन्छ कि स्वर्गको अनुभव लिन पाइन्छ हौ साथीहरू। ल माछी मार्ने जालेरी दाई भक्कै पार्छ के हो माछा त। छैन कि माछा साछा त्यो बुढोको रहरे खरे मेटेर रहरेको खरे मेटेर माछा एक छाक झोल बनाउनु पाउँछ कि भनेको खोइ पाउन्न जस्तो छ हौ। एउटा एउटा माछाको त म पनि परेन के भन्ने। आले टिभी अरे अझै ब्याडमिन्टनको टी सर्ट लाएर माछा मार्ने कसिन भए बुढो हजुर घुगुर घुगुर परेर यस्तो छ। छाप पर्ला परे परे ठुलो बाम माछा पऱ्यो, पार्नै सक्नु भएन हौ माछा।
ल पर्यो खै दुःख मात्रै। ल है बुढो कस्तो लाग्यो हौ, माछा खुब पाएको छ है। फुर्लुङ पऱ्यो फुर्लुङ। माछा मार्न आएको एक वर्षमा, तर एउटा माछा नपरेर यहाँ अल्छी लाग्यो अरे बुढो साहबलाई। अनि के भन्ने, जानु नजाने नजाने भन्दा मान्नु कि बिहानै कि राति नै जानुपर्छ, 3-4 बजे आउनुपर्छ। मान्छेहरू आएर मारेर गरिसक्यो बिचरा, बिहान उज्यालो भएर आएको माछा नि। अब माछा आफ्नो आफ्नो ठाउँमा पुगिसक्यो, मार्नेले मारिसक्यो, अब कहाँ पाउनु पर्यो। रहरेको खरे मात्रै, के को पाउनु। यस्तो बिजोग बिजोग छ बिजोग। नारायणीको हावा खायो, नारायणीको हावा खायो, माछा माछा टन्न के अरे माछी मारान दाइ हो रक्सीलाई चटनी माछी मारान भन्न लाउनु भएको थियो के अरे बिचरा।
भनेको त्यो पनि पाइएन,
टाइँ टाइँ माछा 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 ए माछा माछा भ्याकुत्तो भयो।
पाइएन हजुर, पाइएन, आज ढिलो भयो, ढिलो भयो।
गइसक्यो मान्छेहरू सब, के गर्ने यस्तो छ। माछा माछा मारेर खाम्ला झोल सुरुप्प सुरुप्प पिम्ला भनेको त खायो माछा। के पाउनु माछा। जे भयो नि चिसो चिसो नारायणीको चिसो हावा चाहिँ खाइएछ। माछा त त्यो खाइएला नखाइएला थाहा भएन, त्यो एउटा ऊ मात्रै रहर मात्रै बुढोको, त्यही हो। अरू कुरो त जहिले आयो नि त्यही हो, हामी त कहिले पनि लान्न हो माछा त। त्यति हल्लियो हिँड्यो, खायो ढिँडो, हल्लियो हिँड्यो, त्यही हो। खायो ढिँडो हल्ल्यो हिँड्यो, माछा र ढिँडो खाम्ला भनेको त खायो थुप्रै। ऊ माछा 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 मार्ने मान्छे ऊ जलेबी दाइ,
पाइएन।
मिस्टर टिभी आले। ल अरू केही छैन कि। अब मैले एउटा गीत गाउँछु है। शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। अनि टुक्कै आउँदैन, अरू बेला त जति भने आउँछ। अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। ट्याङ ट्याङ। ला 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 ला। यसपालि चाहिँ झुक्केछ हातमा लिनु है। बुढोलाई एक छाक चाहिँ हुन्छ कि झुक्केछ हौ माछा पनि। खै अर्को पनि पर्यो हो, यत्रो त तिनवटा परे त हुन्थ्यो
होइन हुन्छ के अरे
बिचरा। खै हातमा देखाउनु न, यसो गर्नु न।
जाला नि फेरि।
यो चाहिँ यसपालि चाहिँ गजबले नारायणीभरिको माछा यही होला। फेरि हान्नु त यहाँनिर पर्यो, यस्तो छ हौ। अर्को नि फुत्क्यो धन्दै। यहाँनिर हान्नु त, यहाँनिर पऱ्यो रहेछ अलिअलि बिचरा। यहाँनिर छ्याप छ्याप तिन चारचोटि हानेर गयो हुन्छ। यहाँनिर पर्दो रहेछ हौ। अब चाहिँ त्यहाँ माथि रुख ढलेको रहेछ, त्यहाँ जान्छौँ। त्यहाँनिर अलिअलि त्यहाँनिर हाल्नु पनि मिल्दैन, जाने बाटै छैन होला त्यहाँनिर। ल ल ल पऱ्यो है, पऱ्यो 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 पऱ्यो, हजुर पऱ्यो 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 परेन।
हेर्नु न, मजाले उठाउनु न। खै बिचरा अघि त झुकिएछ क्या, छैन। त्यत्रो दुई तिन चोट दुई तिन पटक पऱ्यो है हजुरलाई, हुन्थ्यो जानुहुन्थ्यो घर। ल फेरि पऱ्यो है, पऱ्यो। ल ल ल ल, माछा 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 चाहिँ बिहानै आएर तिन चार थरी तिन चार ग्रुप आएर मारेर गइसक्यो। हामी चाहिँ लास्टमा आयो। त्यो कताबाट दुइटा झुकिएछ क्या अघि है। नारायणीको हेर्नुहोस् है साथीहरू। ल यहाँ चाहिँ सबै जोरकुसुम पार्कमा चाहिँ चिया कफी सर्बत जे जे पिउन सक्नु। ऊ हाम्रो गोमा टिकटकर आउनुभयो यता, टिकटक बनाउने होइन? आऊ एक्लै हो? गोमा एक्लै हो? ए त्यही त यहाँ हो, जति भनिरहेछ त एक्सर्साइज गर्ने यस्तो आनन्द आमामामा यस्तो हुन्छ हाम्रो चितवनमा त हौ। ल यहाँ चाहिँ योगा गर्दै हुनुहुन्छ। आनन्द यस्तो छ। हाम्रो प्रदीप दाई, नमस्कार दाई। गर्नु गर्नु।
कहिले हो यो क्यामेराम्यान भएको?
अहिलेको भर्खरै हो, भर्खर हजुरलाई देखेर। हस् हस् ल, हाम्रो यहाँ बुवाको चाहिँ खतरा छ योगा।
बुवा भन्ने हो र भने दाइ भन्ने हो नि।
ए होइन, भाइ भन्छु, भाइ भन्छु ल। ल गर्नु गर्नु ल,
गर्ने मन लाग्दैन।
गर्नु न।
कसैको बुवा होइन तपाईँ? होइन, मेरो भने मतलब के हो भने मजा गरेको कपाल देखेर भन्नुभयो नानीले ठिकै हो, बुवा होइन हजुरबा भने पनि हुन्छ, तर मान्छेले स्वभावले के भन्छ भन्दाखेरि आफूलाई बढी भएको रुचाउँदैन क्या।
होइन सरी, मजाक गर्नु होला। ए त्यो भन्यो भने त मेरो ठक्लक्क फुले। ओ होइन,
एकपल्ट डुम्रेमा के भएको छ भने गोविन्द भन्ने एउटाको चाहिँ मेडिकल हल छ है, अनि ऊ चाहिँ टाक्ट परेर टाई सुट लाएर कोट लाएर ठ्याक्क घाम तापेर बसेको थियो।
गफ सुनौँ है यहाँ उहाँको। ल नारायणतिर आयो भने त यस्तो गफ सुन्न पाइन्छ, मजा हुन्छ।
अनि उसको श्रीमती चाहिँ डोलाइ ओढेर, डोलाइ भन्छ होइन त्यो, पातलो सिरकमा ओढेर कुकुर आएको थियो।
डोलाई
अनि भित्र गयो, गोविन्द के भएको थियो, बुढो चाहिँ केमा बिक्री भएको थियो के अरे।
अनि मजाले भन्नु है, यहाँ रेकर्ड भएर।
अनि व्यक्तिको नाम बिर्सेँ मैले। अनि त्यसपछि बुढोले चाहिँ त्यहीँ बसिरहेको थियो। अनि त्यो एउटा मैले हतार हतार गरेर मलाई यो भमिट भयो, लौ न यो के दियो औषधि, त्यो दिँदा मलाई अनुकूलले भन्यो दाइ औषधि दिनुहोस् भन्यो। फेरि डबल हुन्छ कि उसको फिर्ता गर्दाखेरि आमा
गफ एकदम चाख लाग्दो एकदम।
आमा यो फिर्ता दिनुहोस् न भने त्यो ए बुढोलाई चाहिँ दाइ भन्ने मलाई आमा।
ल यहाँ चाहिँ आउँदा आउँदा जोक पनि फुरिसक्यो यहाँ जोरकुसुम पार्कमा। ल ल है, म चाहिँ अब पल्लो भेगबाट माथिल्लो भेगतिर हिँडेँ साथीहरू। यहाँ चाहिँ गजब गजबको दाई भाइहरू तल क्षेत्रपुरको दाईहरूलाई भेटियो, रमाइलो भयो, गफ पनि हानियो। अनि एउटा कुरो के अरे, एउटा मेरो बुवाकै उमेरको बुवा हुनुहुन्थ्यो, उहाँलाई बुवा भनेको त साँच्चै नै जोकिङ गरेर मन परेन भन्नुभयो कि साँच्चै नै मन परेन भन्नुभयो। मलाई बुवा होइन दाई भन्नुहोस् भन्नुभयो, त्यही भएर हाँस्दै आएको छु। यस्तो छ यो चाहिँ टनक्क यो नारायणतिरको हो। अब चाहिँ यहाँ चाहिँ यो माथिको चाहिँ यो चाहिँ जामुनको रुख है साथीहरू। यहाँ चाहिँ भोलपर्सि अब 15-16 असारतिर चाहिँ जामुन पाकेर यहाँ पुरै यो भुइँभरि जामुनै जामुन हुन्छ क्या, त्यही हो। म म चाहिँ बाँसघारीतिर छु, अब चाहिँ टक्क बुढोहरूतिर जान्छु। बुढोलाई माछा कतिको पाउनु भयो भनेर सोध्छु। अनि त्यही हो, माछा पाउने सुरसार चाहिँ छैन है आज त, भेटेको छैन त हौ, एउटा माछै छैन। एउटा त्यहाँ अलिक तल चाहिँ दुईवटा चाहिँ भेट्यो, अलि ठिक्क ठिक्क चित्त बुझ्दो। ऊ फर्किनु भयो बुढो त, पाउनु भएन। खै दाइ कता जानुभयो? माछा नपाएर फर्किनु भयो बुढो त उताबाट। खै कता हो? एउटा नि पाउनु भएन? एउटा नि। खै कति जाने र अब? खै खै ल्याउनु त एकचोटि हेरौँ। यहाँ सबै खोलेर अर्कै बनाएछ नि त। एकछिन है एकछिन।
पानी त नआउने।
ल है साथीहरू, माछा कति पायो बुढो?
साथीहरू माछा अलिअलि मतलब पाइयो आज, मतलब अलिअलि पायो।
अलिअलि अलिअलि नभन्नु, पाएकै छैन।
अब जाने, अब ढिलो भयो आज,
हजुर हजुर अलिअलि होइन, हेर्नु साथीहरू, बुढोको दाँतमै हराउँछ त्यो माछा त, यत्रो यत्रो खाल्टो छ बुढोको दाँत, किराले खाएको। अनि अस्ति पनि डेन्टल गएर यति पैसा खर्च भएको छ, अझै फेरि अर्कोचोटि डेन्टल जानुपर्ने पनि भइसकेको छ। अनि त्यही हो, माछा मार्न आएको त माछा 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 भ्याकुतो भयो क्या, त्यही भएर माछै पाएन। त्यही पनि के भन्नु, अरू त 3 बजे आएर मार्दो रहेछ, हामी चाहिँ 5 बजे 5:30 बजे घरबाट निक्लेको, अनि कता पाउनु त हौ, यता आउने यता।
ढिलो भयो आज।
त्यही भएर हामी चाहिँ घर हिँड्यौँ। अब घरको काम पनि गर्नुपर्ने हुन्छ, अब केही छैन, जुरुक्क उठ्यो, तुरुक्क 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 पारो अनि हिँड्यो। त्यही हो, हामी चाहिँ बुढोको रहर हो, पोहोर परार त खुब खाइएको थियो माछा, यसपालि चाहिँ खोइ अब आउने
जाल पनि च्यातिया के, अब नआउने, अब नयाँ जाल लिएपछि बल्ल आउने,
के को कहिले लिने नयाँ जाल?
अब अर्को छुट्टीमा
ए छुट्टीमा लिने होइन र?
नलिने।
छुट्टी आउनु भएको जाऊँ न त हो माछा मार्न भन्नुभयो नि, आएको त खोइ माछै पाइएन माछै पाइएन, यस्तो झुर भयो झुर। अब हामी घर जाँदैछौँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ खासै त्यही केही स्पेसल छैन, केही विशेष भएन। माछा पाएको भए त अलिक विशेष हुन्थ्यो होला, तर माछा पाइएन। ठिकै छ, मेरो भिडियो हजुरहरूले अहिलेसम्म साथ सपोर्ट गरेर हेरिराख्नु भएको छ, यसको लागि धन्यवाद दिँदै आजको लागि पनि आजको भिडियो पनि अन्तिमसम्म हेर्नुहोला भन्दै हजुरहरूको दिन शुभ रहोस्, एकदम स्वस्थ मस्त तन्दुरुस्त चुस्त रहनुहोला भन्दै बिदा हुन्छौँ।
तन्दुरुस्त।
अनि मेरो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई अन्तर आत्मादेखि नै धेरै धेरै धन्यवाद भन्दै बाई बाई।